दर्शक नमस्ते, म हुँ सुभाष बमजन। तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष बमजन इन्टरटेनमेन्ट युट्युब च्यानलमा। आज म विशेष एउटा कुरा लिएर आएको छु। म चाहिँ अहिले हाल साउथ अफ्रिकाको एक टापु मरिसिसमा छु। यो चाहिँ इस्ट अफ्रिका पर्दछ। यो एउटा एकदम सानो आइल्यान्ड हो यसमा हैन। यदि तपाईहरू खाडी मुलुक होस्, गल्फ होस्, भनौँ न, तपाईँ यदि तपाईँको एजले काम गरेन, तपाईँ 35 क्रस हुनुभएको छ, तपाईँ 35 देखि माथि जानुभएको छ, अहिले मलेसिया जानलाई 35 भन्दा मुनिको, साउदी कतार दुबईको लागि पनि 35 भन्दा मुनिको लिइराखेको छ। सो तपाईँहरू यदि 35 माथि जानुभएको छ, तपाईँहरूलाई भिसा लागेको छैन अथवा तपाईँहरूलाई विदेश जाने रहर छ, म विदेश अझै जान्छु, एक दुईचोटि जान्छु, म अब नेपालमा बसेर केही पनि छैन, अब एकचोटि चाहिँ विदेश जान्छु, एकचोटि अझै म दुई चार पैसा कमाउँछु भन्ने एउटा तपाईँहरूको चाहना छ, मनमा एउटा इच्छा छ, आकाङ्क्षा छ भने तपाईँहरू यो देशमा आउन सक्नुहुन्छ, यो मरिसिसमा आउन सक्नुहुन्छ। यसको विशेषता भनेको एउटा पैसा अलिकति धेरै जान्छ। हेर्नुहोस् है, एजेन्टहरू छन्, एजेन्टहरूले पैसा अलिकति खान्छ तर काम चाहिँ 100% गर्छ। दुबईमा जस्तो फेक भिजिटमा लगाएर होइन, भनौँ न, ए जागिर लगाइदिन्छु 2 हप्तामा फ्लाइट भनेर पठाइदियो, अनि उता गएपछि मान्छे रोइला गरेर बसिराखेको धेरै देखिन्छ, मिडियामा आएर रोइराखेको पनि छन् होइन। यहाँ मरिसिसमा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूसँग क्षमता छ, दक्ष छ, एउटा तपाईँहरूसँग एउटा सिप छ भने यसमा तपाईँहरूलाई त्यही अनुसारको काम पनि पाउँछ, त्यही अनुसारको तलब पनि पाउँछ। यदि तपाईँहरू केही छैन, केही जानेको पनि छैन, अब हेल्पर गर्न सक्छु भन्यो भने अब तपाईँहरूलाई त्यो हेल्परको काम पनि पाउँछ। तपाईँलाई जे जस्तो भने पनि काम पाउँछ तपाईँलाई 100% है, काम लगाइदिन्छन्। सिर्फ यति हो, तपाईँले काम गर्न सक्नु पर्यो, यताउति भाग्नु भएन है। अनि अर्को कुरो के भन्दाखेरि मेन पावरबाट डाइरेक्ट आउनु मन लागेको छ भने मेन पावरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ तपाईँहरूलाई ढिला हुन्छ, समथिङ तपाईँहरूलाई 6-7 महिना यस्तै लाग्छ होइन। किन भन्दाखेरि यहाँको वर्क पर्मिट निकाल्न अलिक गाह्रो हुन्छ, गाह्रो भन्नाले अलिक ढिला हुँदो रहेछ। त्यही भएर भिजिट भिसामा चाहिँ यहाँ आउने हो अनि यहाँ चाहिँ काम गर्ने हो होइन। अनि अब यदि तपाईँहरू भिजिट भिसामा आउन चाहनुहुन्छ, तपाईँहरू एउटा मुटुमा चाहिँ दम लिएर आउन सक्नुहुन्छ भने 100% जागिर पक्का है। यदि तपाईँको हातमा कार्पेन्टर छ भनौँ न, तपाईँको हातमा एउटा सिप छ भनौँ, तपाईँ रङ पेन्टिङ गर्नुहुन्छ, तपाईँ प्लम्बिङ गर्नुहुन्छ, तपाईँ electronic steel fixture, building construction अथवा तपाईँ मेसन होइन, तपाईँ वेल्डिङ, वेल्डर, रोड लाइनको काम होइन, तपाईँ जेसिबी ड्राइभर, तपाईँ एउटा अब केही लोरी ड्राइभर, तपाईँको हातमा के सिप छ हेर्नुहोस् है, तपाईँको हातमा के सिप छ त्यो तपाईँलाई यहाँ पाउन सक्नुहुन्छ। तर तपाईँले गद्दार गर्नु भएन है, गद्दार गर्नु भएन। अब काम गर्नु पर्यो, साउलाई रुझाउनु पर्यो। यहाँ आएर तपाईँहरूले त्यो 5-6 महिना यस्तै वर्क पर्मिट निकाल्न लाग्छ, तर 5-6 महिना भन्नाले अब भनौँ न यहाँको बोस कस्तो पर्छ होइन, बोस अनुसार हुन्छ। अब एजेन्टहरूले बोसलाई दिने हो, बोसले बोस मार्फत काम गर्ने हो होइन। सो यदि तपाईँहरू बेरोजगारी हुनुहुन्छ, तपाईँहरू गाउँमा केही गर्न सक्नुहुन्न अथवा नेपालमा चाहिँ अब नहुने रहेछ, अब एकचोटि विदेश ट्राई गर्नु पर्यो, जाने कहाँ जाने, अब कतै भिसा लागेन, Saudi Qatar Malaysia Dubai सबैमा ट्राई गर्यो, भिसा लाग्दैन, एज बढी भयो भनेर तपाईँहरू चिन्तित हुनुहुन्छ भने चिन्तित दूर आउनुहोस्, काम गर्नुहोस्। यहाँ 50-52 एजको प्रब्लम छैन, काम गर्न सक्नु पर्यो है। म पनि त्यही भएर आएको हो खासमा, मेरो पनि अहिले 40 क्रस हो, 41 हो अहिले होइन। त्यही भएर मेरो चाहिँ अब कहीँ भिसा लागेन, त्यही भएर म अहिले अब एकचोटि जुवा हानिदिउँ न त भनेर म पनि यतै छिरेको हो। अब ठिक छ, मेरो अब म यहाँ ग्रिल कम्पनीमा छु, हाम्रो साहुहरूले ठिक छ, राम्रो छ, स्यालेरी दिइराखेको छ। अनि यहाँ स्यालेरीको बारेमा के छ भन्दाखेरि स्यालेरी तपाईँको म्याक्सिमम् यहाँ गभर्मेन्ट रेट अब भनौँ न मलेसियाको 1500 भन्ने जस्तो, यहाँको चाहिँ 16,500 चाहिँ तपाईँको अब हेल्पर फिक्स हुन्छ है। यहाँको भनौँ न सुरुमा स्यालेरी त्यति भन्छ, तोकिएको हुन्छ, त्यो काहीँ पनि तपाईँलाई कुनै पनि साहुले त्योभन्दा घटिदिँदैन। र त्यसमा प्लस तपाईँलाई 2000 रुपियाँ खानाको दिन्छ पैसा साहुले, जुनसुकै कम्पनीमा जानुहोस्, जुनसुकै साहुसँग जानुहोस्, त्यति पाउँछ है। अनि अर्को कुरो तपाईँले त्यसमध्ये यहाँको सिस्टम के छ, तपाईँ यहाँ जाँड रक्सी खाएर हल्ला गर्ने, झगडा गर्ने होइन, मान्छेसँग कुस्ती खेल्ने गऱ्यो भने तपाईँ भोलिपल्ट तपाईँ साहुले फालिदिन्छ।
होइन। तपाईँ जहाँसुकै जाऊ, मतलब गर्दैन सबले। आउट सब रुममा आउँछन्, निकालिदिन्छ है। झगडा गर्नु भएन, फाइट गर्नु भएन। जहाँ रक्सी त खाऊ मतलब छैन, खुलियाम हो जहाँ रक्सीको, नो प्रब्लम। तर यहाँ हल्ला नो, साइलेन्ट, एकदम साइलेन्ट हो यहाँ, हल्ला छैन। हल्ला खल्ला गऱ्यो कि क्लियर हो होइन। अनि सेलरी बुझ्छ। अब सेलरी बुझ्ने बेला अब सबलाई मन पऱ्यो भने अलिक थपिदिन्छ पनि। तर ओटी पायो भने अब कुनै बेला ओटी पाउँछ, कुनै बेला ओटी पाउँदैन। ओटीको भर भनेको अलिकति अब कम्पनी अनुसार हुन्छ है। कोही बेला 1-2 घन्टा पाउँछ, कोही बेला पाउँदैन। हाम्रो चाहिँ अब कहिले चल्छ कहिले चल्दैन हाम्रो होइन। अब हाम्रो चाहिँ अफिस ड्युटी हो, बिहान 7 बजे 6 बजे त्यस्तै हामी हुन्छ। अनि त्यहाँबाट घर गइन्छ। के अरे भनौँ न, अब ड्युटी सकिन्छ 5 बजे, हाम्रो ड्युटी अफ हुन्छ, हामी रुममा आउँछ, त्यही हो है। अनि अर्को कुरो, आउन चाहनुहुन्छ भने आउनुहोस्, welcome छ इस्ट अफ्रिकामा। राम्रो छ, त्यस्तो मलेसियातिर जस्तो चोर सोर लाग्दैन, ठिक छ होइन, राम्रै छ। अब अहिलेसम्म ठिकै छ, चलिराखेको छ। मरिससको इन्फर्मेसन यही हो। यदि आउन चाहनुहुन्छ भने आउनुहोस्, हामी पनि आएर ठिकै छ। अब एउटा होपलेस होप गरिरहेछौँ, अब केही गर्न सकिन्छ कि भनेर। तर अब सन्डेहरू काम पायो भने अलिअलि पैसा त हुन्छ, नहुने होइन। सन्डेहरू पायो भने चाहिँ, तर पनि तपाईँको बेसिक सेलरी राम्रो भयो भने तपाईँको बेसिक सेलरी कहीँ जाँदैन है। अब यदि तपाईँहरूको एजले तपाईँहरूलाई ड्यामेज दिइरहेको छ, तपाईँहरूको हातमा सिप छ, विदेश आउनु मन लागेको छ, नेपालमा के गर्न सकेको छ भने welcome छ। Bye bye. यदि तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद, बाई बाई।